भाइ बहिनीहरूलाई जुन खालको यो परिणामसम्म ल्याउने एउटा मेहनत गर्नुभयो, तपाईँहरू सबै अभिभावकज्यूहरूप्रति म नतमस्तक छु। तपाईँहरूलाई हार्दिक बधाई र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मेहनत नभएको भए साँच्चीकै यो प्रतिफल प्राप्त गर्न हामीले सक्ने थिएनौँ। सँगसँगै कतिपय मान्छेहरूमा अलि फरक क्षमता हुने गर्छ, अलि धेरै क्षमता हुने गर्छ। सायद यो 4 जिपिए ल्याउनु यो असाध्यै ऐतिहासिक र यो दुर्लभ क्षण हो। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ, मैले मेरो जीवनमा यही रहँदाखेरि मैले यो वडाको जिम्मेवारी लिँदै गर्दाखेरि यस्तो सुखद क्षण मैले प्राप्त गर्छु भन्ने कल्पना गरेको थिइनँ। मैले अस्ति राति रिजल्ट सबै हेरेँ। रिजल्ट हेर्दाखेरि सबैतिर रितिकाको फोटो हार्दिक बधाईका साथ शिक्षा पेज लगायत नेसनल मिडियाहरूले हाइलाइटेड गरेको देख्दाखेरि कहिलेकाहीँ आउने गर्छ छोरा मान्छेलाई आँसु भन्छन्, दुःखले पीडाले पिल्सिएर आउने गर्छ आँसु भन्छन्, तर म त्यसतिर तमलास थिएँ। मलाई धरधरी आँसु झऱ्यो। म भिडियो कल गर्दा गर्दै मैले यही कुरा सेयर गर्दा गर्दै म यो सुखद क्षणलाई रोक्न सकिनँ। मेरो आँखाबाट धरधरी आँसु झऱ्यो। म यति भावुक भएछु, म यति खुसी भएछु। अहिले म बोल्दै गर्दा पनि मैले यो क्षणप्रति गर्व गर्दै गर्दाखेरि पनि मेरो छाती फुलेर आएको छ। साँच्चीकै मैले तपाईँहरूलाई यो विद्यालयलाई मैले साँच्चीकै रितिका गौतमको लागि रितिका गौतम जस्तै 100मा 100% रिजल्ट ल्याउने विद्यार्थीहरूको लागि र यी कर्मशील तपाईँ शिक्षकहरूप्रति साँच्चीकै मैले लगानी गर्न सकिनँ। एउटा अध्यक्ष भएर मैले तपाईँहरूले चाहे जति मैले त्यो दिन सकिनँ। आर्थिक रूपमा तपाईँहरूलाई जति मैले गर्नुपर्ने थियो, हाम्रो वडा कार्यालयले गर्नुपर्ने थियो, सायद मैले त्यो गर्न सकिनँ। तर मेरो मन जहिले पनि शिक्षामा हुन्थ्यो, जहिले पनि मलाई यो शिक्षा राम्रो भइदिए हुन्थ्यो, हाम्रा विद्यालयहरू हाम्रा शैक्षिक संस्थाहरू राम्रा भइदिए हुन्थ्यो, उत्कृष्ट नतिजा प्राप्ति गरे हुन्थ्यो भनेर म जहिले पनि चिन्तित हुने गर्थेँ। र आज यो जुन रिजल्ट प्राप्त भएको छ, यो परीक्षा फल आउँदै गर्दाखेरि मलाई तपाईँहरू त धेरै खुसी हुनुहुन्छ नै, विद्यार्थीहरू प्रफुल्लित हुनुहुन्छ, अभिभावकहरू खुसी हुनुहुन्छ, शिक्षकहरू, यहाँको प्रधानाध्यापक, प्रधानाध्यापक, सहायक प्रधानाध्यापक लगायत सबैजना खुसी हुनुहुन्छ। र म वडाको एउटा नेतृत्व गर्दै गर्दाखेरि यो प्रतिफल तपाईँहरूले जुन दिनुभयो यसप्रति म तपाईँहरूप्रति शिर नेहुराएर म नतमस्तक छु। तपाईँहरूलाई हार्दिक बधाई, धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै शारदा मावि अर्जुवा यसको छिमेकी विद्यालय, त्यस विद्यालयमा पढ्ने 6 जना विद्यार्थीहरू परीक्षामा सहभागी मध्ये सबैजना 100% विद्यार्थीहरू पास भएर उत्तीर्ण भएर हामीलाई गौरव गर्न लायक बनाउनु भएको छ। यहाँ प्रधानाध्यापक सर हुनुहुन्छ, उहाँप्रति पनि म हार्दिक बधाई र शुभकामना सहित म नतमस्तक छु, आभार व्यक्त गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, मैले लामो कुरा गर्दिनँ, सरहरूले धेरै लामो कुरा गरिसक्नु भएको छ। मात्रै तपाईँहरूसँग आज म खुसी साट्न पाउँदाखेरि यो अवसर जुटाउनु भयो सरहरूले, यो विद्यालय प्रशासनले, यो व्यवस्थापनले, त्यसप्रति म सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। जिल्लामा 6 जना विद्यार्थीहरूले 4 जिपिए लिए मध्ये रेसुङ्गा नगरपालिका र रुरु गाउँपालिकाका विद्यार्थीहरू हुनुहुन्छ र त्यसमध्ये पनि 2 जना विद्यार्थीहरू आवासीय निजी विद्यालयका हुनुहुन्छ र 4 जना विद्यार्थीहरू सामुदायिक विद्यालयको हुनुहुन्छ। त्यो पनि सबैभन्दा हाम्रो जस्तो दुर्गम र बडीघाट वारीको क्षेत्रमा एकजना मात्रै विद्यार्थी रितिका गौतम शारदा मावि सराङको विद्यार्थी हुनुहुन्छ। त्यसैले पनि हामी गर्व गर्छौँ। यो अत्यन्तै गर्वको क्षण हो। हामी अत्यन्तै हर्षित छौँ, अत्यन्तै खुसी छौँ। र आगामी दिनका चुनौतीहरू छन्, त्यसका लागि सरहरूले भनिसक्नु भएको छ। म तपाईँहरूसँग के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने तपाईँहरूले अब बजेट बनाउने बेला भएको छ। असारको हामीले 10 गते बजेट बनाउनु भन्दा अगाडि नै तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुहोला। शैक्षिक क्षेत्रको विकास नै समग्र देशको विकास हुन्छ। त्यसो गर्दाखेरि हामीले कस्तो बनाउनुपर्छ, तपाईँहरूलाई यो विद्यालयलाई समग्र चन्द्रकोट 1 को र समग्र चन्द्रकोट गाउँपालिका भित्रको शैक्षिक क्षेत्रलाई कसरी अझै उत्कृष्ट बनाउन सकिन्छ, तपाईँहरूले सल्लाह सुझाव र त्यसमा तपाईहरूका आवश्यकताहरूलाई समेटेर तपाईहरूले हामीलाई सल्लाह सुझाव दिनुहोला। हामीले त्यो सल्लाह सुझावलाई मनन गरेर हामीले बजेट बनाउँछौँ र अगाडि बढ्छौँ भन्ने म तपाईहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म धेरै कुरा नगर्दै यस शारदा माध्यमिक विद्यालय सराङबाट 4 जीपीए सहित सर्वोत्कृष्ट नतिजा ल्याउन सफल रितिका गौतमको लागि हाम्रो वडा कार्यालयबाट हामीले आज बिहान मात्र बैठक बसेर नगद रु 15,000 सहित उहाँलाई सम्मान गर्ने हामीले निर्णय गरेका छौँ। सँगसँगै यो एउटा ऐतिहासिक क्षण हो, यो एउटा अलौकिक हामीलाई एउटा दुर्लभ एउटा क्षण हो। त्यसैले हामीले रितिका गौतमको 4 जीपीए सहितको अंकित गरेर हामीले वडा कार्यालयमा रितिका गौतमको फोटोलाई राख्नेछौँ। सँगसँगै मैले तपाईहरूसँग के कुरा व्यक्त गर्न चाहन्छु भने हामीले प्रत्येक वर्ष जसो सबै क्षेत्रबाट समेटेर सबैजनालाई हामीले प्रतिनिधिमूलक ढंगबाट सर्वोत्कृष्ट पुरस्कार सहित सम्मान गर्ने गरेका छौँ र त्यस कार्यक्रममा हामीले विद्यालयबाट पनि गर्दै आएका छौँ। शिक्षकहरूलाई पनि प्रतिनिधिमूलक ढंगबाट सर्वोत्कृष्ट शिक्षकहरूलाई सम्मान गर्ने गरेका छौँ, विद्यार्थीहरूलाई गर्दै गरेका छौँ। त्यो कार्यक्रम हामी अब लगत्तै गर्नेछौँ वडा कार्यालयमा र त्यही कार्यक्रममा हामीले नगद सहित सबैजनालाई हामीले सम्मान गर्दै गर्दाखेरि हामीले रितिका गौतम सहित उत्कृष्ट विद्यार्थीहरूलाई र तपाईहरू उत्कृष्ट सबै कर्मशील शिक्षकहरूलाई पनि सम्मान गर्ने कार्यक्रमको निर्णय गरेका छौँ। सँगसँगै शिक्षकहरूले आज जुन खालको एउटा मेहनत गरेर हामी सबैको मन जित्नु भएको छ, हामीलाई प्रफुल्लित बनाउनु भएको छ। हाम्रो चन्द्रकोट 1 र सँगसँगै चन्द्रकोट र गुल्मी जिल्लाको एउटा उच्च शिर बनाउने एउटा वातावरण पैदा गर्नुभएको छ। हामीले निर्णय के गरेका छौँ भने आगामी बजेट बनाउँदाखेरि हाम्रा शिक्षक सरहरूलाई दुईवटा विद्यालय नभएर तीनवटै विद्यालयका सरहरूलाई शैक्षिक अवलोकन अध्ययन भ्रमणको लागि हामीले आवश्यक बजेटको व्यवस्था गर्ने निर्णय गरिसकेका छौँ। र तपाईहरूको मेहनत, कर्म र तपाईहरूको उदारताले तपाईहरूको आवश्यकता हामीले थोरै धेरै भए पनि सम्बोधन गर्दै गर्नेछौँ। यसले तपाईहरूलाई पक्कै पनि उत्प्रेरित गर्नेछ। आगामी दिनमा पनि तपाईहरूले अझै राम्रो गर्दै जानुहुनेछ। समग्र चन्द्रकोट क्षेत्रकै शैक्षिक धरोहरको रूपमा रहेको यस शारदा माध्यमिक विद्यालयको शिर अझै उच्च हुँदै जानेछ। मलाई थाहा छ तपाईहरू शैक्षिक व्यक्तित्व हो, चुनौतीलाई तपाईहरूले सजिलो पचाउन सक्नुहुन्छ। आज चन्द्रकोट गाउँपालिकामा मात्रै नभएर गुल्मी जिल्लामा शारदा मावि सराङको नाम अंकित भएको छ, देशभरि चर्चा भएको छ। हाम्रो ग्रामीण क्षेत्रमा थोरै विद्यार्थी हुँदा पनि, विभिन्न चुनौतीहरू हुँदा पनि, पर्याप्त हामीलाई साधन स्रोतहरू नहुँदा पनि हामीले जिल्लामै उत्कृष्ट रिजल्टहरू दिन सकिरहेका छौँ। त्यसप्रति हामी गर्वान्वित भएका छौँ। सँगसँगै यस विद्यालय सँगै शारदा मावि अर्जुवा हरेक ठाउँमा हेर्नुभयो भने मैले चुनौती कसलाई देखिरहेको छु भने अहिले पनि सहरी क्षेत्रका विद्यालयहरू, हाम्रै जिल्लाका पनि सहरी क्षेत्रका विद्यालयहरू, हाम्रै पालिकाका पनि बजारका विद्यालयहरूलाई चुनौती तपाईहरूले दिनुभएको छ। किनभने पर्याप्त शैक्षिक साधनहरू हुँदाहुँदै, पर्याप्त भौतिक सुविधा सम्पन्न हुँदाहुँदै, पर्याप्त आर्थिक सुविधा हुँदाहुँदै पनि ती विद्यालयहरूले तपाईहरूको लेभलमा कुनै पनि नतिजा दिन सकेका छैनन्। शैक्षिक क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा, चाहे खेलकुद होस्, चाहे राष्ट्रपति रनिङ सुल प्रतियोगिता होस्, चाहे साहित्य होस्, कुनै पनि गतिविधिमा तपाईहरू सबैभन्दा उत्कृष्ट हुनुहुन्छ। र मैले तपाईहरूलाई भन्छु, सधैँभरि भन्छु, चन्द्रकोट गाउँपालिकामा त शारदा मावि सराङ अरू उत्कृष्ट छन्, सबै विद्यालय उत्कृष्ट छन्। सबै विद्यालय उत्कृष्ट हुँदाखेरि शारदा मावि सराङ सर्वोत्कृष्ट छ र भइरहनेछ। युगौं युगसम्म शारदा माध्यमिक विद्यालय सर्वोत्कृष्ट रहिरहनेछ। आजको यो ऐतिहासिक क्षणमा खुसी साट्न पाउँदा, तपाईहरूसँग रहन पाउँदा, तपाईहरूसँग यो खुसीमा सँगसँगै हुन पाउँदाखेरि र यो वातावरण तयार गर्दाखेरि, तयार गरेर मलाई तपाईहरूले निम्ता गर्नुभयो, यसको लागि विद्यालय प्रशासन, व्यवस्थापकीय टिम लगायत सम्पूर्णलाई र यस विद्यालयका कार्यरत सम्पूर्ण कर्मशील शिक्षकहरू तपाईहरू सबैलाई फेरि पनि म हार्दिक धन्यवाद, बधाई, आभार व्यक्त गर्दछु। सबै अभिभावकज्यूहरूलाई आभार व्यक्त गर्दछु र 4 जिपे सहित उत्कृष्ट नतिजा हासिल गर्नुहुने रितिका गौतम बहिनीको आगामी शैक्षिक सफलता, उज्जवल भविष्यको शुभकामना दिँदै यो आजको रिजल्टले अबको केही वर्षभित्रै रितिका गौतम देशकै टप चर्चामा रहेको र उत्कृष्ट भएको समाचार सुन्ने मैले अपेक्षा गरेको छु। र अर्को वर्ष अहिले कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले आजको यो दिनलाई, प्रत्येक दिनलाई, आजको दिनलाई सम्झेर प्रत्येक दिन मेहनत गर्नुहुनेछ र अभिभावकज्यूहरूले पनि त्यस्तो खालको वातावरण तयार गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै शारदा माध्यमिक विद्यालयको 100% रिजल्टसँगै 4 जिपे प्राप्त गर्नको लागि सबै पक्षबाट साथ, सहयोग र समर्पण गर्नुहुने तपाईहरूप्रति हार्दिक आभार, धन्यवाद र शुभेच्छा र म कृतज्ञता ज्ञापन गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। जय शिक्षा, जय शारदा।